ल
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
राम्रो छ।
सर निर्माया कटे।
अनि त मेरो बाइक रुँदैछ,
बाइक रुँदैछ।
हँसाउनु भएको थियो। दादालाई धन्यवाद दादा। ल गाइज, अब चाहिँ थर्ड, यो चाहिँ सेकेन्ड भइसक्यो भ्लग यहीँ दादाकै रिसोर्टमा। अब थर्डमा चाहिँ खाना खान्छौँ हामी। यहाँनिर स्पेसल खाना हेर्नुहोस् है।
खाना एकदम स्पेसल।
खाना ब्याक गरेर
यहाँ सबै
ब्याक गरेर
क्यामेरा ब्याक गर्नु, क्यामेरा ब्याक गर्नु।
एकछिन यहाँ बोलिसकेर अब यो चाहिँ थर्ड हो है भिडियो। अनि दादाको सट्टै रिसोर्ट ज्याम्मै देखाउने छौँ। हामी चाहिँ खाना खान लगाएको हो। तपाईँहरूले धेरैजनाले खाना खाएको पनि भिडियो हाल्नु सुम्निमा भनेर भन्नुभएको छ। म त्यो पनि बनाउने छु एक दिन। अनि दादाहरूसँग यहाँ खाना खाएको टक्कै देखाउँछौँ है हामी।
है सेवा के
सर निर्माया कटेजमा छौँ हामी।
ल हजुरहरूको यो तेस्रो भ्लग हो। यहाँ हाम्रो निरमाया रिसोर्ट दीपक दादाको चाहिँ हामी यहाँ खाना पनि खाइसक्यौँ मजाले मिठो। भाउजूलाई धेरै धेरै धन्यवाद होइन। अब हजुरले चाहिँ मजाले दादाले हामीलाई देखाउनुहुन्छ सबै यहाँनिर।
दिजु पनि अलि वरै आउनुहोस् न।
एकदम सुम्निमा बहिनीलाई फेरि पनि न्यानो स्वागत छ।
हजुर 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 आनन्दले हजुर
पारिलो घाम छ, घामको न्यानो सँगसँगै
भित्रपट्टि भिजिट गर्ने होइन,
भिजिट हजुर।
अब
यहाँनिर चाहिँ
एकचोटि हामी
जुत्ता खोल्नु पर्ला भित्र त।
होइन पर्दैन,
यतैबाट।
यता देखाउने हजुर यहाँ टक्क हुन्छ हुन्छ
आउनुहुन्छ
यो चाहिँ जो बेड चाहिँ यस्तो छ है त।
टक्कै यहाँ चाहिँ
हामी
दाल
पछि ज्वाइँ लिएर आउनु है।
जै अहिले तत्काल त मसँग छैन, बालकुमारी दिदी चाहिँ आउनुहुन्छ।
होइन एनिवे भविष्यको लागि
हजुर
सुम्निमा बहिनी
सोचिराख्नु त पाइयो नि त होइन।
पाइयो।
अहिले नजिकबाट सुम्निमा बहिनीलाई सपोर्ट गर्ने चाहिँ बालकुमारी दिजु हुनुहुन्छ है।
हजुर साथी बस्नु भएको छ, सबैजनाले सपोर्ट गर्नु भएको छ साथी। यस्तो फुलहरू छ टक्क, यहाँ काउन्टर है
घरमा चाहिँ
यो खाने खाने छ अहिले काउन्टर होइन,
हजुर। अनि यहाँनिर खाना खाने ठाउँमा टक्कै फुलहरू हेर्नुहोस्, कति शान्त वातावरण छ यहाँ।
खाना खाने ठाउँ यो चाहिँ सिक्किम जस्तो जस्तो लागेन।
हजुर सिक्किम जस्तो पनि। अनि ठ्याक्कै यहाँ आएर एकचोटि खाना एक महिना जतिलाई चाहिँ माइन्ड फ्रेस हुन्छ, 15 दिन जतिलाई मजाले काम गर्न सकिन्छ। त्यो पुरै स्ट्रेस भएको छ भने नि, पुरै प्रेसर भएको छ भने यहाँ आइसकेपछि बस्छ, गीत गाउन सक्नुहुन्छ, उहाँ तल
राति यहाँ साङ्गीतिक प्रस्तुतिको लागि तयारी छ।
स्पिकर
डान्स गर्न सक्नुहुन्छ टक्क। म पनि आएर बेला बेला अब ठिक भयो होइन, बेला बेला डान्स गर्ने हो नि त यहाँनिर।
हो यो बजार चाहिँ नाच्ने
भाउजू र दादा गीत गाउनुहुन्छ, डान्स गर्नुपर्छ।
हो,
हो।
अनि यहाँनिर डाइनिङ टक्कै खाना खाने, हामीले यहीँ खाना खाएको अघि टक्कै।
कराओकेमा चाहिँ अब हाम्रो डान्स गर्न चाहिँ बाँकी छ।
डान्स त गर्दैन।
कराओकेमा चाहिँ हामी दुईजनाले सुनाउँछौँ गीत,
सुम्निमा बहिनीले आज डान्स गरेरै जान्छु भन्नुभएको छ कि मलाई।
होइन नि दादाहरूले चाहिँ यता चाहिँ किचन होइन
हामी डान्स गर्छौँ उतापट्टि किचन।
फुलहरू टक्क लगाएर
हो हजुर
टक्कै एकदम अर्ग्यानिक, जे पनि अर्ग्यानिक राम्रो हो नि त।
एट्याच बाथरुम यतापट्टि।
हो
5 स्टारमा गएर केही नै छैन के, प्राकृतिक सुन्दर बरु झुपडी होस् जङ्गलको बिचमा होस् नि, मलाई त त्यस्तो लाग्छ मलाई चाहिँ।
ठिक।
ओके। अब अघि बढौँ। यहाँबाट एभरेस्ट रेन्ज देखिन्छ, सनराइज भ्यू यहाँबाट देखिन्छ।
हजुर हजुर टक्क
सनराइज भ्यू कफीको एक चुस्की लगाउने अनि सनराइज हेर्ने अनि एभरेस्ट रेन्ज हेर्ने, यतापट्टि
हजुर। ड्रिङ्क्स गर्नेहरूलाई त झन् हल्का चिल भएर बस्दा त सपनामै देखे पुग्ने खालको ठाउँ छ ठ्याक्कै।
चिल हुन्छ।
किनभने मान्छेहरू शान्त ठाउँ गएर हल्का ड्रिङ्क्स आफ्नै राम्रोलाई त राम्रो हुनेलाई त
फुलै फुलले स्वागत गरिरहेछ।
हजुर
ठिक्क खाने हुने लिमिट भएको मान्छेहरूलाई त ड्रिङ्क्स पनि औषधि हो नि त।
फुलै फुलै फुल फुलै फुलै। यो दिजूको करामाट यो हाम्रो यो दिदीको
हो
यो दिदीको मेहनत हो।
हो, हाम्रो दिदी पनि यता टक्क हुनुहुन्छ।
मेरो चाहिँ भाउजू, हजुरको चाहिँ दिदी भन्नुहुँदैछ दादाले फेरि।
अब अनि
यहाँ वरिपरि तलतिर बारी जग्गा टक्क
ल यहाँ लोकल कुखुराको मासु खानु मन पर्यो
मन पऱ्यो।
भने यहाँ छोपेर
यहाँ छोपेर राखेको छ। लोकल कुखुरा चाहिँ अलिक छुच्चो हुन्छ, त्यही भएर डोको डोकोमा छोपेर राखेको छ।
हजुर
एकदमै हो
यो बारीतिर गइदियो भने त नि।
जुद्धेर जुद्धेर हैरान पार्छ।
हो हो, ठिक हो ठिक
अनि टक्कै यहाँ चाहिँ एकदम माया पिरातीमा पुरै होइन बसेर माया पिरातीको गफ गर्दै होइन सुन्दर भ्यू हेर्दै को लागि यस्तो दामी ठाउँ छ यहाँनिर।
यहाँ चाहिँ हो
यहाँ रुखले सट्टै साथ दिन्छ, एउटा छाता पनि चाहिँदैन है।
हो
हल्का पानी परेको होस्, हल्का बादल लागेको होस् होइन, टक्कै प्रेमी प्रेमिका होस्, योभन्दा कहाँ चाहियो, के चाहियो?
के त
हो त्यसै चाहिँ ठ्याक्कै बस्ने होइन।
हजुर
अनि बसिसकेपछि चाहिँ बस्नु न,
भाउजू र दादा पनि बेला बेला बस्नुहुन्छ होला यता उता टक्क है,
यहाँ हामी बस्छौँ,
यहाँ बस्छौँ।
गफ गर्दै पहिला लभको कुराहरू गर्ने है, यस्तो
हामी बस्छौँ।
म चाहिँ गीत सुनाउँछु,
भएको थियो। हस् हस्, लु दादाले गीत सुनाउनुहुन्छ है।
यसरी सुनाउँछु म।
हस् हस्, भाउजू बस्नुहोस् न हजुर पनि।
ल ल ल, म कुर्सी तानेर बस्छु।
यति चोखो यति मिठो देउला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा भनेर यसरी गीत सुनाउँछु म। अनि फेरि उनले जवाफमा अर्को गीत सुनाइहाल्छ मलाई ठ्याक्कै,
ल।
लु ठ्याक्कै भाउजूले लु
यही रुखको मुनि बसेर।
ल त्यही यति चाहिँ लु भाउजूको पनि, भाउजू पनि सिङ्गर।
यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
शीतल तिम्रो मायाको
वाउ।
छहारीमा
छहारीमा बसु बसु झैँ लाग्यो।
बसु बसु झैँ।
यसरी चाहिँ
मलाई त दादा र भाउजूको माया पिरती हेर्दा म योभन्दा धेरै अगाडि दादाहरूकै जमानामा जन्मिनु पर्थेछ के। त्यतिखेरको माया पिरती यति ठिक थियो हो।
ठिक थियो।
अहिलेको त हाम्रो त लभ परेर लु 9 वर्ष लभ परौँ न, बिहा गरेको 2 महिनामा डिभोर्स हुँदो रहेछ त।
डिभोर्स हुन्छ
हो नि,
खै त
ओ के अरे आवाज एकदम मिठो छ है दुवैजनाको।
कडा छ जमाना। ल
अनि
एकदम दादा र भाउजूलाई धन्यवाद।
सुन्ने पनि एउटा
सुम्निमा बहिनीलाई चाहिँ
मेरो त काम हो त भ्लग हेर्दै गरेको भ्लग बन्द गर्नुहुन्छ।
उहाँहरूको आवाज, उहाँहरूको आवाजमा कसको अलिकति राम्रो लाग्यो तपाईँलाई? 20को 19 दुवैजनाको 101 छ है, 101 छ।
सब उहाँको दुईजना एक सय एक दादाको ठाउँमा अब केटी
दादाकै राम्रो छ।
तर मार्क दिनु पर्यो भने
राम्रो छ दुवैजनाको त्यस्तो अप्ठ्यारो त।
बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
यो तपाईँले त यो उयसमा के ऊ के हो धर्म सङ्कटमा पार्नु भयो त।
लडाइँ लाउनु
धर्म सङ्कटमा दुई
प्रकाश सरको उयसमा सुवेदी सरको जस्तो धर्म सङ्कटमा पार्नुभयो।
सुवेदी,
उहाँ पत्रकार भएर दुवैजना मन यस्तो हो, दादा दादा भएर भाउजू हुनुभएको हो होइन, दादा हो अनि दादा भएपछि भाउजू हुनुभयो।
दुईजना मध्येमा को मनपर्छ अब तपाईँलाई? दिपक दादा मन पर्यो कि?
हो,
अनि मैले दादालाई दादा भाउजू बिना दादा बाँच्नुहुन्न भनेपछि मैले दुवैजनालाई मन पराउनु पर्यो, अनि दुईजना मेरो लागि उत्तिकै हो।
मन पराउनु पर्यो। हो।
ओके, thank you. एकदमै डिप्लोमेटिक एन्सर दिनुहुन्छ क्या हाम्रो बहिनीले है।
अनि हजुर
ल
सही सही।
अब
अब हामी भिजिट गर्छौँ
अब यो चौतारीबाट अब उठौँ।
देखाउँदै देखाउँदै उठाउँ।
चौतारीबाट।
तपाईँहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड चाहिँ ठ्याक्कै आउनु होला है, मैले चाहिँ भनेको छु।
हो, चौतारीमा बसेर चाहिँ चौतारीमा बसेर रुन पाऊ, मनको पीडा आँसुले धुन पाऊ।
चौतारीमा
ठ्याक्क यहाँ चौतारीमा बस्ने, रुखको मुनि, अनि बेलुका भएपछि भित्र जाने, आराम गर्ने।
टक्क यहाँ भित्र चाहिँ एकदमै
अनि यहाँबाट उठेर यसरी सनराइज हेर्ने।
आज पानी परेको होस्, म त कुद्दै आइहाल्छु साथी लिएर। अब त बरु पानीमा पनि रेनकोट ओढ्ने,
यहाँ फुलै फुलले स्वागत गरिरहेको हुन्छ। यसरी टक्क लगाएर हेर्नुहोस् त, ढक्क मक्क फुलिरहेछन्।
आनन्दले हेर्नुहोस् रुखमा झर्रै बस्ने यहाँनिर।
यहाँ राति बल्ने बलहरू खाल खालको।
यो चाहिँ टिकुमारी फुल हो, पहेँलो फुल छ। अब यो अहिले चाहिँ फुलिसक्यो,
हजुर है, फुल्दा पहिलो
अहिले अलिक फुल झरेछ, अब फेरि पालुवाहरू
अनि पहेँलो फुल एकदम।
फुलै फुल छ टक्क।
पलाउँछ।
ए यो कुन महिनामा फल्छ?
यो अब बर्खामा चाहिँ एकदम मजाले फुल्छ क्या।
अब यो फुलै फुलको फुलै फुल देखिसकेपछि फुलको गीत सुनौ है।
हजुर हजुर हस्।
फुलै फुलको मौसम तिमीलाई, तारा जुनको रमझम तिमीलाई, मेरो माया हरदम तिमीलाई,
तिमीलाई तारा जुनको रमझम तिमीलाई, मेरो तिमीलाई, मेरो माया।
मेरो माया हरदम।
लु हेर्नुहोस् यहाँ चाहिँ बेड कति आनन्द छ। म चाहिँ बालकुमारी दिदी लिएर आएर पानी परेको मौसममा यो बेडमा टक्कै सुत्छु है।
ल
अब केही दिनमै टक्क एक दिन ए हामी त दादासँग टक्क कन्ट्याक्ट नम्बर राखिदिएको हुन्छु म यहाँ दादाको रिसोर्टको, तपाईँहरू कन्ट्याक्ट गरेर दादालाई।
त्यसको लागि एक दिन अगाडि नै बुकिङ गर्नुपर्ने हुन्छ है।
स्योर।
म चाहिँ सुम्निमा भ्लगबाट चाहिँ तपाईँको रिसोर्ट हेरेको थिएँ, अनि हामी आउन लागेको भनेर कतिजनाले भन्नुहुँदो रहेछ टक्कै है।
तल ब्लक त्यो चाहिँ हेर्न बाँकी छ होइन।
टक्क लगाएर चाहिँ सुत्नु।
हेर्न बाँकी छ। मैले सुम्निमाको भ्लग हेरेर चाहिँ
जसले सुम्निमालाई चाहिँ अब एकदमै राम्रो मानिराख्नु भएको छ होइन, माया गर्नुभएको छ, उहाँहरू चाहिँ यो रिसोर्ट पक्कै पनि एकचोटि आउनुहुन्छ।
सपोर्ट माया गर्नुहुन्छ मेरो माइतीको रिसोर्ट होइन, तपाईँहरू आइदिनु।
Sure sure sure, welcome.
म सुम्निमा भ्लगबाट चाहिँ तपाईँको बहिनीको भ्लग हेरेर हामी आएको भनेर टक्कै यहाँनिर तपाईँहरू रमाइलो गर्नु सक्नुहुन्छ।
नाच्न गाउन रमाइलो गर्न ठक्कै पानी पर्दा पनि ठक्कै छाता मुनि बसेर है,
यसरी छ छाताभित्र बसेर।
हो,
चार पाँचजना ग्रुपमा यसो अलिअलि तपाईँहरू खानुहुन्छ भने टक्कै बसेर वरिपरि खाने ठाउँ छ, रमाइलो वातावरण हुन्छ।
हो त्यो छ नि हो,
बाहिर सिनहरू पारी टावरहरू मजाले देख्छ।
क्या छ नि हो
यो पर्खामा चाहिँ पानीको मौसममा बब्बल हुन्छ।
फुलचोकी डाँडा हो, रिमझिम रिमझिम वर्षा हुन्छ होइन,
त्यो माथि फुलचोकी डाँडा।
हजुर
हरियाली मौसम, रिमझिम वर्षा होइन, रमाइलो छ।
हजुर। दादा र भाउजूले एउटा गीत गाओस् लास्ट। अब कति मिनटको भयो एउटा?
अनि सुम्निमा बहिनीले नसुनाउने?
मलाई आउँदै आउँदैन नि, पछि गर्छु।
एउटा चाहिँ मेरो लागि
डान्स गर्नुहोस् त्यसो।
आउँदैन, कुनै आउँदैन।
डान्स गर्छु अघि भन्नुभएको थियो
के को डान्स हो? लु गीत चाहिँ दादा र भाउजूको लागि है, दादाको लागि गीत गाइ नै दिनु पर्यो अब होइन।
होइन? डान्स गर्छु भनेर आएको त लाक्रे भन्ज्याङ।
स्वर त राम्रो पक्कै छैन, तर कमेन्टमा भोइसै मिठो लाग्यो भनिरहेको हुन्छ।
हो। अब नत्र नचाइहाल्ने भयो त, नत्र नचाइहाले
भन्छ कमेन्टभरि भोइसै मिठो लाग्यो भन्छ, तर मलाई चाहिँ
आज पहिलोचोटि डान्स गर्छु है दादा भनेर आउनु भएको थियो अघि चाहिँ।
होइन डान्स त लु गीत चाहिँ गाइदिन्छु।
ल ल।
ल।
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्।
राम्रो छ।
लु धन्यवाद दादा
वाह वाह,
वाह वाह वाह, ठिक
दादालाई।
यति राम्रो रहेछ,
छ नि त,
कहाँ आउनु
प्रतिभा खानी छ नि।
गर्नुहोस् न त फेरि, होइन?
सुम्निमा पनि
गजब छ।
हो नि,
कलाकार हो नि खासमा सुम्निमा पनि, तर गीत पनि गाउनुहुन्छ है हेर्नुहोस्।
हो
गीत त त्यो स्वर त राम्रो छैन, तर एक्टिङहरू चाहिँ अलिअलि अब डान्स हो, खासमा डान्सर हो म, मोटाएर चाहिँ अब अहिले डान्स गरि नसक्छ होइन।
हो,
लु दादा भाउजूलाई धेरै धेरै धन्यवाद, मेरो भ्लगमा पनि होइन बोलिदिनु भयो, तपाईँले राम्रो राम्रो कुरा राखिदिनु भयो, ज्ञानको कुराहरू सिकाइदिनु भयो सबै होइन। अझ दादालाई यहाँसम्म ल्याइदिनु हुने। सुम्नि बाटोमा के भन्नुभयो, सुम्निमा पनि वेट कति हो भन्नुभयो कि, मैले 82 पुग्यो, 82 83 भएको छ दादा, म त अहिले त लास्ट मोटा, अनि त मेरो बाइक रुँदैछ
बाइक रुँदैछ।
हँसाउनु भएको थियो। दादालाई धन्यवाद, दादाहरूसँग भेटाइदिनु भयो, यहाँ ल्याइदिनु भयो, यस्तो दामी महलमा मिठो खाना खायौँ, धेरै ज्ञानको कुराहरू सिक्यौँ है।
एकदमै।
अनि दादाले धेरै सम्झाउनु भयो, भाउजूसँग भेट भयो। आइरहेको छु म, तपाईँहरूले यहाँको भ्लग चाहिँ तपाईँहरूले देख्नुहुनेछ, धेरै धेरै महिनै पछि एक एकवटा आएको गएको देख्नुहुनेछ तपाईँहरूले।
एकदम।
अनि सुम्निमा खालिङ च्यानल हेर्नु भने सबैजना यहाँ आइदिनु होला होइन, सबैजनाले कमेन्ट गरिदिनु होला, म चाहिँ पुगेको थिएँ सुम्निमा भनेर टक्कै भिडियोहरू पठाउनु होला है, म खुसी हुनेछु धेरै नै। अनि तपाईँहरूले कमेन्ट यस्तो धेरै अब राम्रो गरिदिनु भएको छ, सिक्किम, दार्जिलिङ, विदेश, अमेरिका, अस्ट्रेलिया कहाँ कहाँबाट सबैले म यो ठाउँबाट भन्दै माया गरिदिनु भएको छ, त्यसको लागि एकदम thank you so much. यो माया सधैँ रहिरहेको होस् दादा भाउजूलाई पनि। अनि भाउजू आउनुहोस् न, के भनिदिनुहुन्छ दादा भाउजूले, के बोलिदिनुहुन्छ?
ओके
दादा बोल्दैन।
ल।
म त अघिदेखि धेरै एपिसोडहरूमा धेरै बोलिसकेँ।
हजुर हजुर
ल आज अब सुम्निमा बहिनीसँग पहिलो भेट होइन
मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। पहिलो
हजुर हजुर
दिजूको?
भेट हो होइन।
हजुर
हजुर।
अनि उहाँको भिडियोहरू म हेरिरहन्थेँ। अनि अस्ति नै त्यो भएको जुन होइन
घटनाहरू
घटना।
अब घटनाहरू भयो, अनि दुःख लागेको थियो होइन, एउटा चेली यस्तो परिस्थितिमा छ भन्ने कुराहरू, अनि आफै आफ्नै खुट्टामा उभिएर केही गरेदेखि हुन्थ्यो भन्ने मनमा लागिरहेको थियो। तर कस्तो आज त्यस्तै मैले पाएँ क्या उहाँलाई।
हजुर
उहाँको जीवन बदलिएर अहिले चाहिँ यस्तो मजाले उहाँले यसरी युट्युब च्यानल खोलेर आफ्नो ब्लगहरूद्वारा चाहिँ आफू होइन यसरी सबै दर्शकसम्म यसरी प्रस्तुत हुनुभएको रहेछ। म चाहिँ धेरै नै उहाँलाई चाहिँ म हृदयले खुसी होइन।
10 दिनमै मोनिटाइज नै हो दिजु उहाँको त, 10 दिनमा।
10 दिनमा मोनिटाइज भयो भन्दा चाहिँ झन्नै मलाई एकदम खुसी लाग्यो क्या।
वर्ल्ड रेकर्ड होला सायद।
एकदमै खुसी लाग्यो होइन। यसरी नै प्रगति गर्दै जानुहोस्, हामी सबैको साथ सपोर्ट तपाईँलाई छ होइन।
हस् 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 धन्यवाद भाउजू एकदम।
अनि हाम्रो तर्फबाट कसरी सपोर्ट गर्न सकिन्छ हामी गर्छौँ होइन।
हस् हुन्छ,
यसरी नै अगाडि बढ्दै जानु, मेरो चाहिँ एकदमै शुभकामना हजुरलाई।
हस्
हस्, thank you so much.
हजुर
हस् दादा धन्यवाद। दादा के भन्नुहुन्छ?
हस्,
ल
Last.
Specially अब दुवैजना आउनुभएको छ, अजय भाइ अनि सुम्निमा बहिनी दुवैजना यहाँ आउनुभयो।
हजुर।
विशेष गरेर हामी हृदयदेखि नै हामीले welcome गर्न पायौँ, यसको लागि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। भनेदेखि आगामी दिनहरूमा, भोलिका दिनहरूमा के अरे सुख पनि थाहै छैन, दुःख पनि थाहै छैन होइन, सबै कुरा अस्थायी हो, जिन्दगी नै अस्थायी हो। अनि यो संसारमा हामीले यदि थायी कुरा खोज्यौँ, स्थायी कुरा खोज्यौँ भने चाहिँ कहिले पनि पाउँदैनौँ, त्यो चाहिँ भ्रम हो। यस कारणले गर्दाखेरि दुःख आउँदाखेरि पनि यो अस्थायी हो, यो थायी होइन भनेर सोच्ने, सुख आउँदा पनि यो थायी होइन, केही दिनको पाहुना हो भनेर सोच्ने हो।
हजुर हजुर
त्यति भएपछि जिन्दगी मजाले चल्छ। दुःख आउँदा पनि के, सुख आउँदा पनि के, सबै चिजलाई समान तरिकाले हेर्ने दृष्टि बदलिसकेपछि उसको जीवनमा सुखको बाढी आओस्, ऊ मजाले हाँसेर बाँच्न सक्छ।
हजुर
दुःखको बाढी आओस्, त्यसलाई पनि मजाले आफ्नो काँधमा सँगालेर अगाडि बढ्न सक्छ। बस यति भए जिन्दगी मजाले चल्छ। यही नै मेरो सधैँ सधैँ आशीर्वाद छ, शुभकामना छ है।
हस्, हस्,
Thank you very much Sumnima.
बस बस बस।
हजुर सबैजनालाई धन्यवाद।
ल।